अन्तराष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसमा नेपालमा भ्रष्टाचार नियन्त्रणको मुद्दाले पुनः चर्चा पाएको छ। सधैँझै यस वर्ष पनि सदाचारका साथ पुनरुत्थान भन्ने नारा सबैको मुख मुखमा घन्किएको छ। तर अन्तर्राष्ट्रिय जगतमा नेपालमा भ्रष्टाचारको अवस्था कस्तो छ त भन्ने विषयमा हामी केही पछिल्ला तथ्याङ्कहरूलाई लिन सक्छौं। ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो 5 वर्षको प्रतिवेदनलाई मात्रै हेर्ने हो भने नेपाल भ्रष्टाचार गर्ने मुलुकहरूमा क्रमशः अगाडि बढ्दै गएको छ भने भ्रष्टाचार नियन्त्रणमा चालिएका कदमहरू ज्यादै सुस्त गतिमा अगाडि बढेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले 43 अङ्क प्राप्त गर्नेलाई औसत र 32 भन्दा कम अङ्कलाई निराशाजनकको सूचीमा राखेको छ। जस अनुसार नेपाल भ्रष्टाचार नियन्त्रणको विषयमा सधैँ निराशाजनक रहेको ट्रान्सपरेन्सीले पुष्टि गर्दछ। किनभने सन् 2015मा नेपालले 27 अङ्क, सन् 2016मा 29, सन् 2017मा 31 अङ्क प्राप्त गरेको थियो। यसैगरी सन् 2018मा 180 देशहरूको भ्रष्टाचार सूचाङ्कमा नेपालको अङ्क पुनः 31बाट बढ्न सकेन। सन् 2019मा जसोतसो 34 अङ्क पाएको नेपाल अन्तत ट्रान्सपरेन्सीको यो वर्ष अर्थात् सन् 2020को प्रतिवेदन अनुसार एसियामै सबैभन्दा भ्रष्ट मुलुकमध्ये पहिलो नम्बरमा पर्यो। यता सरकारले भने म भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्दै सुशासन र विकासको नारा घन्काइरहने र उता आर्थिक, नैतिक र नीतिगत भ्रष्टाचार विरुद्धका उजुरीका फाइलहरू चाङ लागिरहने यी कुराले जो कसैको पनि चयन हराम नगर्ने कुरै भएन।
मैले प्रधानमन्त्री भएदेखि नै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सङ्कल्पलाई दृढताका साथ लागू गरेको छु। तर हामी सबैलाई थाहा भएकै कुरा हो कि भ्रष्टाचार एक बहुआयामिक विषय हो। भ्रष्टाचार एकजना प्रधानमन्त्री, मन्त्री वा कुनै एउटा निकायको प्रयासले मात्रै नियन्त्रण गर्न सम्भव हुँदैन। भ्रष्टाचारलाई सामाजिक रूपमा नै निन्दा र भर्त्सना गर्नु जरुरी हुन्छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 का अवसरमा सर्वप्रथम म सुशासनको प्रत्याभूतिसहित भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने दिशामा आफ्नो स्थानबाट जागरुक भूमिका निर्वाह गर्न हामी सबैलाई यस दिवसले थप प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकारले भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता कायम गर्दै मुलुकलाई विकासतर्फ अघि बढाउँछ भन्ने आम विश्वास थियो, तर त्यसो भएन। कोरोना महामारी जस्तो विषम परिस्थितिमा औषधि र उपचारका सामग्रीमा नै भएको भ्रष्टाचार काण्डले नेकपा सरकार आलोचित मात्र भएन, नराम्रोसँग नाङ्गियो नै। यसअघि पनि बालुवाटार जग्गा काण्ड, पूर्व संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको विवादास्पद कमिसन प्रकरणले सरकारलाई सेट ब्याक नै गर्यो। प्रतिपक्षी वा अरू राजनीतिक दलको त कुरा नै छोडौं, सत्तारूढ नेकपा भित्रै मतभेदको अहिलेको अवस्थामा यी र यस्ता घटना छताछुल्ल बाहिर आएका छन्। यस्तै व्हाइट बडी खरिद प्रकरणमा 4 अर्ब 35 करोड 56 लाख घोटाला भएको प्रतिवेदन प्रतिनिधि सभा तथा लेखा समिति मातहत गठित उपसमितिले बुझायो। यस्तै एसिया प्यासिफिक समिट 2018 पनि होली वाइन काण्डको रूपमा चर्चित छ। यससँगै विविध भ्रष्टाचारका ससानादेखि ठूल्ठूला काण्डहरू छन् जसले सरकारलाई निरन्तर आलोचित मात्रै बनाएन, देशको सुशासन र विकासमा नै गतिरोध र बाधा पुर्याइरह्यो। आजकल त टेबलमाथिबाटै हाकाहाकी भ्रष्टाचार भइरहेको स्वयं बुद्धिजीवीहरूको अनुभव छ। सरकारले कमसेकम यी काण्डहरूको प्रश्नोक्ति दिन सक्नुपर्ने उनीहरूको माग छ।
अहिले ओम्नीको केस होस्, यति होल्डिङ्सको केस होस्, कारबाही होला कि खतम होला कि भनेर यहाँ त सेटिङ मिलाइएको देखिन्छ। अख्तियार पनि सेटिङमा, अदालत पनि सेटिङमा, महामारीको सामानमा त भ्रष्टाचार गर्ने मान्छेहरू जनताले अब त त्यो कोरोनाको उपचार गर्दाखेरि अब आफ्नै पैसाले गर्नुपर्ने भनेर त उहाँहरूले फैसला गर्नुभयो, होइन? त्यो त के हो भने एउटा संविधानले लेखेको कुरा होइन, कानुनले लेखेको कुरामा भ्रष्टाचार होइन, त्यसको ठिक विपरीत भनेको भ्रष्टाचार त भयो, होइन? त्यसकारण भ्रष्टाचार भन्ने कुरा चाहिँ अहिले कता पुग्यो, त्यो तपाईँको सुशासन त कता पुग्यो पुग्यो, भ्रष्टाचार त अब टाउकोदेखि पैतालासम्म भ्रष्टाचार हो, होइन?
सरकारले केही पनि गर्न सक्दैन। अब यही भ्रष्टाचार यही अहिले कोभिडको कुरामा औषधिको पनि भ्रष्टाचार छ, छानबिन गर्दैन ओली गभर्मेन्टले। त्यो वाइट बडी हवाई जहाजकोमा भ्रष्टाचार छ, छानबिन गर्दैन। बालुवाटारको त्यत्रो जग्गाको छानबिन गर्दैन। त्यो गोकुल बास्कोटा भन्ने कि बाँके उहाँको बारेमा छानबिन गर्दैन, उहाँ सब राम्रो मान्छे भन्दैन। प्राइम मिनिस्टर खाउवाद, पैसा कमाउने वाद हो अहिले, भ्रष्टाचारवाद। यो सरकार, यो मान्छे, यी नेताहरूबाट कुनै पनि पार्टीको, काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, फलान त्यो राप्रपा भन्ने त त्यो आउटडेटेड, छानबिन गरिदिएर चित्त बुझाइ भइहाल्छ नि जनतालाई। त्यस कारणले यसो हेर्नुहोस्, केही पनि केही पनि देखिँदैन होप। यो नेगेटिभ कुरा गरे होइन, पोजिटिभ हुने ठाउँ खै, सकारात्मक हुने ठाउँ खै।
अर्कोतर्फ नयाँ संविधानपछि अंगीकार गरिएको संघीयताको अभ्याससँगै स्थानीय तहहरूमा नियमन एवं अनुगमन निकायहरू फितलो हुँदा भ्रष्टाचारको स्वरूप र क्षेत्र थप बढेको छ।
स्थानीय निकाय काम गर्ने होइन, ज्यादा लुट्ने काममा जुटिरहेका छन्। त्यो पैसाले उनीहरूको दुईटा आँखा होइन, तेस्रो आँखा पनि अहिले उग्रेको छ। त्यो तेस्रो नेत्रमा अनि त्यसपछि आफूलाई मिल्ने खालको कर्मचारी लिएर गयो, अनि कागजपत्र मिलायो, अनि पैसा धमाधम खायो। त त्यसको निम्ति हाम्रो अनुगमन प्रणाली कमजोर भएको छ। अधिकार दिने हो तर नियन्त्रण पनि गर्ने हो। 7 पुस्ताको सम्पत्ति जफत गर्ने तहमा गइयो भने बल्ल तह लाग्छ। यो नेपालीहरू सजिलै तह लाग्ने होला। नियुक्तिमा घुस, सरुवामा घुस, बढुवामा घुस, अनि सबै बिग्रेको छ। कर्मचारी संलग्न छन् कि नेता संलग्न छन् कि मन्त्री संलग्न छन् कि को को संलग्न छन्, यिनै संलग्न भएकाहरूले सब बिगारेका छन्।
अख्तियार दुरुपयोग तथा अनुसन्धान केन्द्रले पनि आफ्नो तर्फबाट यथासक्दो भ्रष्टाचार सम्बन्धमा स्टिङ अपरेसन भइरहेको जनाइरहेको छ। तर अधिकार कटौती गरी आयोगलाई नै संकुचन गर्ने जस्ता फोहोरी खेलले ठूला माछाहरू सधैँ उम्किरहे। त्यसो त भ्रष्टाचार विरुद्ध नै काम गर्न राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सार्वजनिक खरिद अनुगमन कार्यालय, विशेष अदालत समेत गरी 19वटा देखावटी स्वरूपमा संस्थाहरू स्थापित छन्, तर काम कारबाही प्रभावहीन छ।
प्रक्रियाको लम्बेतान प्रक्रिया देखाएर अथवा यो मिल्दैन त्यो मिल्दैन भनेर विभिन्न झन्झटहरू देखाएर नियमले, कानुनले अथवा उसको जिम्मेवारीले त्यो काम गरिदिनु पर्नेमा पनि नगरिदिएर त्यो चाहिँ सेवाग्राहीले सहज र सरल ढङ्गले सेवा प्राप्त गर्नुपर्ने जुन संवैधानिक अधिकार छ, जुन उसको नागरिक अधिकार हो, त्यो नागरिक अधिकार कुण्ठित भएको अवस्थामा चाहिँ राज्यका निकायहरूले त्यो जनतालाई जोगाउने, त्यो जनतालाई संरक्षण दिने र उसको सेवा पाउने हकलाई सुनिश्चित गर्ने कर्तव्य हुन जान्छ राज्यको। त्यो भएर एउटा राज्य अर्ग्यानिक होलमा छ र यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि के छ भने समग्र संविधानको एउटा सुशासनको जुन उद्देश्य छ अथवा मौलिक हकहरूको प्रत्याभूति गर्ने जुन लक्ष्य छ त्यसको प्रत्याभूतिका लागि।
एक तथ्याङ्क अनुसार विकासशील देशहरूमा हरेक वर्ष 1 खर्ब डलर र विश्वमा 2 खर्ब डलर भ्रष्टाचार हुने गरेको छ। संयुक्त राष्ट्र संघीय भ्रष्टाचार विरुद्धको महासन्धि 2003ले भ्रष्टाचार नियन्त्रण गर्न स्थापित निकायहरूको संस्थागत क्षमता अभिवृद्धि गर्ने विषयलाई जोड दिएको हो। नेपालले पनि 23 डिसेम्बर 2011मा उक्त महासन्धिलाई अनुमोदन गरी पक्ष राष्ट्र भएपछि सो अनुसार अन्तर्राष्ट्रिय तहमा भ्रष्टाचार विरुद्ध सहयोग र सहकार्य गर्दै आएको छ। नेपालमा पनि हरेक वर्ष सरकार तथा सम्बन्धित निकायबाट भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका साथ प्रतिबद्धताहरू सार्वजनिक हुने गरेका छन्, तर ती प्रतिबद्धताहरू व्यवहारत अनुभूत गर्न सकिएको छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।